रवि लामिछाने राजावादी, रवि लामिछाने र राजावादीहरूको भेटवार्ता पनि भयो यो बिचमा।
राजावादी धेरैचोटि भएको छ। त्यो कारणले गर्दाखेरि
रवि लामिछाने राजावादी मुद्दामा जान तयार थिए पनि होला होइन कि के हो?
गएको हो, गएको जाने होइन, गएको हो, घोषणा मात्रै नगरे हो।
ए गएकै राजावादीहरूको आन्दोलन चर्किँदै गयो भनेदेखि रवि लामिछाने पनि त्यो मुद्दामा जाने।
यिनीसँगै होइन, यिनीसँग अहिले वार्तामै छन् राजावादीहरू।
रवि लामिछानेसँग
त्यो दिन पनि यो 15 गतेको आन्दोलन गर्नु अगाडि पनि यिनीसँग वार्तै गरेका हुन् राजावादीहरूले। मलाई राजावादीको एक एक सूचना म कहाँ आइपुग्छ, यिनीहरूका एक एक को मान्छे कोसँग भेटिरहेको छ, कसले कति पैसा खाइरहेछ सम्म मलाई थाहा हुन्छ, कसले कसलाई भेटेर के भनेर राजावादी बनायोसम्म मलाई थाहा हुन्थ्यो कि। पहिलो कुरा रवि लामिछानेलाई बातको मतलब छैन।
रविलाई
यिनी भनेका चाहिँ पहिला चुनाव अगाडि राप्रपामा जानको लागि तयार भएका, महामन्त्री दिने भए राप्रपामा जान्छु भनेर फाइनल गरेको, तर कमल थापाले नदिएको। दुर्गा प्रसाईले आऊ आऊ भन्दै गाडी कुदा देख्नुभयो नि, त्यहाँ पुलिसले गोली हानेर ती मार्दैन सक्दैन थियो, ती मार्दा पनि हुन्थ्यो नि त। त्यसो गरेर पुलिस किचाउन हिँडेकोलाई मार्न पाइन्छ त्यहाँ, पुलिसलाई गएर ढ्याम्मै गाडीले हान्नेलाई गोली हान्नुपर्छ। एउटा प्रहरीलाई गएर हामीले युनिफर्ममा भएको प्रहरीलाई लगेर कुट्यौँ भने त हामीलाई जेल हुन्छ होइन। उसले त्यसो गरेको थियो, गोली हान्न सकिन्थ्यो, तर ऊ चाहिँ मार्ने नियतमा थियो पुलिस। तपाईँ हेर्नु न उनको पागलपन थियो। त्यो मान्छेले सधैँ मान्छेले त्यो गर्छ, सधैँ मान्छे नै होइन, एक किसिमले भन्ने हो भने के बुझौँ यो देशका जनताले भने दुर्गा प्रसाई भनेको मेरो काका हुन्, मेरो काका सधैँ छैनन्। पहिला देशको नागरिकहरूलाई म बताइदिन चाहन्छु, मेरो काका पागल भएका छन्। यिनलाई डिप्रेसन भएको कारणले ऋण, यिनले अरब रुपियाँ छ मसँग, म आन्दोलन गर्नलाई अरब रुपियाँ छ भन्छन्, अरब होइन करोड पनि छैन, ब्याज तिर्न एकदमै गाह्रो छ। अब ठुलो ऋण ठुलो टेन्सन, त उनले 5 अरब त लिइहाले, 5-6 अरब 7-8 अरब पुगिसक्यो। त्यो ऋण तिर्ने यिनको कुनै हैसियत छैन, कहीँबाट तिर्न सक्दैनन्। र यिनले के गरेका छन् भने आफ्नो मात्रै जग्गा राखेका छैनन्। सबैभन्दा ठुलो कमजोरी के छ भने यिनले आफ्ना दिदीका, बहिनीका, मामाका छोरीका, नातेदारका सबका जग्गा राखिदिएका छन्। त्यही कारण यिनले आत्महत्या गर्दा यिनले मात्रै गर्नु पर्दैन, धेरै यिनको फ्यामिलीमा आत्महत्या गर्नुपर्ने पोजिसन यिनले पारेका छन्, अर्काको जग्गा राखेर लोन लिएका छन् यिनले। त्यो भएर यिनको हालत खराब छ, मेन्टल्ली यिनी डिसअर्डर भएको भइसकेका छन्। त्यो कारणले गर्दाखेरि यिनलाई सब ऊ आत्महत्या नै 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 सुन्नु सुन्नु होइन, राजसंस्था कुरा नगरौँ न, आत्मा होइन सुन्नुहोस्, अब पहिले यो सकौँ भने उनको वास्तवमा आत्महत्या गर्न हिँडेका मान्छे हुने दुर्गा प्रसाई।
भनेको ऋण तिर्न नसकेका कारण राज संस्थाको मुद्दामा फर्किएका हुन् दुर्गा प्रसाई, राज संस्थाको मुद्दा बोकेका हुन् दुर्गा प्रसाई।
यिनीप्रति मेरो गहिरो सहानुभूति छ, यिनलाई बचाउनुपर्छ, यिनलाई बचाउनुपर्छ, आत्महत्या गर्न दिनु हुँदैन। किनभने एउटा व्यापारी असफल भएर ऋणमा डुबेर आत्महत्या गर्नु भनेको पनि त्यो मेसेज राम्रो होइन त्यसलाई। यिनले आफ्नो चिन्ताले, आफ्नो उसले गर्दाखेरि केही राम्रा जनताका एउटा राम्रो पक्ष के हो भने जनताका ती सीमान्तकृत एकदम भुइँ मान्छेका आवाजहरू पनि उठेर आए माथि। जुन आवाज मैले उठाइरहेको थिएँ त्यो आवाज यिनले मुखर रूपमा अगाडि ल्याउन सके। त्यो कारणले यिनका राम्रा पक्षहरू ती हुन् कि जनताको आवाज पनि उठाउन सकिँदो रहेछ। तर के हो भने न यिनले नीति ठिक लिएन, त्यो उठाउनलाई मार्ग ठिक लिएनन् क्या। मैले अघि भने नि तपाईँको पुग्ने ठाउँ ऋण तिर्नको लागि भोलि मिना पनि गर्न सकिन्छ, सबैको मिना गराउन सकिन्छ, आन्दोलन ठिक ढङ्गले जनताकै लागि भनेर गर्नुपर्छ। अब राजा ल्याउन भनेपछि त तपाईँको सबै कुरा सिद्धियो। मैले यिनलाई के, मैले सुरुदेखि यिनलाई बचाउन, यो भुइँ मान्छेको आवाज बोल्ने मान्छे भएकोले यिनलाई बचाउन मैले खोजेको। बचाउन भनेको मतलब के हो भने हामीले भुइँ मान्छेको आवाज, त्यो मैले सबैभन्दा पहिला घोषणापत्रमा लेखेको हुँ क्या, 20 लाखभन्दा तल मिना गर्नुपर्छ भन्ने कुरा। उनले मेरो सिंह चुनाव चिन्ह पनि लिएर हिँड्थे पहिला, हाम्रो राम्रो राम्रै भएको बेला होइन। मैले के भनेको हो भने यो भुइँ मान्छेको आवाज उठेको छ, हेर काका, भुइँ मान्छेको आवाज उठेको बेला यही आवाज बोकेर हिँडौँ, यसैले देश जोड्ने, जनताको लागि बोल्ने हो हामीले, हामी किन राजाको लागि बोल्ने? राजा छोड्नुहोस् तपाईँ, राजा काम छैन, यो जनताको आवाज लिएर हिँडौँ, भोलि ऋण पनि मिना हुन्छ, भोलि ऊ पनि मिना गर्न सकिन्छ र गलत बाटो हिँडेर त्यहाँ प्राप्त गर्न सकिँदैन। ठुलो शक्तिसँग भेट्दा महात्मा गान्धीले ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग किन भेट्दाखेरि युद्ध गर्नु, कहिले बन्दुक हिंसात्मक गर्नु भएन, किन नगर्नु भएको? एउटा कुरा के हो भने उहाँलाई गर्न मन नलागेर होइन नि त, रिस त उठेको थियो नि उहाँलाई पनि। तर के हो भने एउटा ठुलो अजेय शक्ति छ, विश्वको सबैभन्दा ठुलो सुपर पावर, त्योसँग जति नै बन्दुक ल्याएर लडाइँ गरे पनि जित्न सकिँदैन क्या। उसलाई जित्ने भनेको उसको विपरीत, उसले जे गर्छ त्यसको विपरीततिरबाट विपरीत दर्शनले जित्न सक्छ उसलाई। उसँग हतियार छ भने हामीले शान्तिको कुरा गर्नुपर्छ, ऊ शक्तिशाली छ भने हामीले शान्तिको कुरा गर्नुपर्छ। अब राज्य भनेको यसै पनि शक्तिमा छ, तपाईँ उसँग बन्दुक किनेर लड्न पनि सक्नुहुन्न। तपाईँभन्दा बुद्धिमान मान्छेहरू छन् अहिले सत्तामा, एमाले र काङ्ग्रेस हामीभन्दा विद्वान छैनन्, हामी जस्तालाई त बेचेर आउँछन्, त्यस्ता विद्वान छन् त्यहाँ, होइन? त्यत्रो विद्वान मान्छे छन् काङ्ग्रेस प्रचण्डको पार्टी माओवादीमा र एमालेमा, होइन? उनीहरूसँग पैसा पनि छ। अनि तपाईँ कसरी उनीहरूसँग त्यसरी लड्न सकिन्छ? उनीहरूसँग लड्ने तरिका एउटै के हो भने हामीले भुइँ मान्छेका आवाजहरू चाहिँ भावनात्मक रूपमा उनीहरूसँग जोडिने गरी उठाउनुपर्छ। राजाको आवाज उठायो भने त्यो मर उनीहरू शक्तिशाली हुन्छ। मैले यो भनेको थिएँ। यिनले अब बिचमा छोड्न पनि लागेको थिए, फेरि कहाँबाट यी राजावादी पुगे, पुगेर यिनीहरूले फेरि कहाँबाट ज्ञानेन्द्रलाई भेटाइदिएछन्, भेटाएपछि अनि यो मान्छे फेरि बिग्रेर गयो।
अब जस्तो नि राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेसम्म कित्ताकाट भइसकेको छैन भनेर भन्छन् कि मान्छेहरू। राजावादीको आन्दोलन अलि उग्र भएको भएदेखि यो पार्टी त्यतातिर ढल्किन पनि सक्थ्यो भनेर भन्छन्। गणतन्त्र पक्षधर हो कि होइन, हो कि होइन भनेर भन्नेमै दुविधा छ रासोपालाई भनेर भन्छन् नि।
रङ मैले के भनिराखेको छु भने यो मैले नै उठाएको कुरा हो,
रवि लामिछाने राजावादी, रवि लामिछाने र राजावादीहरूको भेटवार्ता पनि भयो यो बिचमा।
राजावादी धेरैचोटि भएको छ। त्यो कारणले गर्दाखेरि
रवि लामिछाने राजावादी मुद्दामा जान तयार थिए पनि होला, होइन कि के हो?
गएको हो, गएको जाने होइन, गएको हो, घोषणा मात्रै नगरे हो।
ए गएकै राजावादीहरूको आन्दोलन चर्किँदै गयो भनेदेखि रवि लामिछाने पनि त्यो मुद्दामा जाने
यिनीसँगै होइन, यिनीसँग अहिले वार्तामै छन् राजावादीहरू।
रवि लामिछानेसँग।
त्यो दिन पनि यो 15 गतेको आन्दोलन गर्नु अगाडि पनि यिनीसँग वार्तै गरेका हुन् राजावादीहरूले। मलाई राजावादीको एक एक सूचना म कहाँ आइपुग्छ, यिनीहरूका एक एक को मान्छे कोसँग भेटिरहेको छ, कसले कति पैसा खाइरहेछ सम्म मलाई थाहा हुन्छ, कसले कसलाई भेटेर के भनेर राजावादी बनायोसम्म मलाई थाहा हुन्थ्यो कि। रासोपाको कित्ता क्लियर छ, रासोपा गणतन्त्रवादी नै हो। किनभने त्यहाँ दमाई, कामी, जनजाति, सार्की, दलित, हेपिएका, थारू सबैहरू त्यहाँ जोडिएका छन्, मगर, गुरुङ सबै एकछिन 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 त्यहाँ जोडिएका छन्, होइन?
त्यस्तो राप्रपामा पनि जोडिएका छन्।
ती गणतन्त्र भनेर जोडिएका हुन् क्या, लोकतन्त्र भनेर जोडिएका हुन्, राजालाई भनेर जोडिएका होइनन् नि त यिनीहरू, होइन? तर रवि लामिछानेको कित्ता क्लियर छैन। एकछिन, रासोपाको कित्ता क्लियर छ, त्यो गणतन्त्रवादी हो, लोकतन्त्रवादी हो त्यो पार्टी।
रासोपाको भयो
त्यहाँ लोकतन्त्रको भन्दा बाहिरबाट कुरा गर्यो भने त्यो पार्टी फुट्छ, त्यो पार्टी छिन्न भिन्न हुन्छ, लोकतन्त्र होइन भनौँ भने। तर रासोपाकोमा त्यसको सभापतिको कित्ता क्लियर छैन। ऊ के हो भने ऊ चाहिँ अवसरवादी हो, उसलाई को बातसँग मतलब छैन। पहिलो कुरा रवि लामिछानेलाई बातको मतलब छैन।
रविलाई
यिनी भनेका चाहिँ पहिला चुनाव अगाडि राप्रपामा जानको लागि तयार भएका, महामन्त्री दिने भए राप्रपामा जान्छु भनेर फाइनल गरेको, तर कमल थापाले नदिएको, त्यो अवस्थाका मान्छे हुने, होइन? यिनलाई सिद्धान्त दर्शनको केही पनि मतलब छैन, यिनलाई शक्तिमा पुग्नु पर्यो, यिनको आकाङ्क्षा त्यही हो, होइन? त्यो कारणले गर्दाखेरि यिनलाई मन्त्री बन्न, भोलि गृहमन्त्री बन्न, जो जहाँ प्रधानमन्त्री बन्न, यिनलाई प्रधानमन्त्री बनाउने भन्ने सम्मको गफ लडाएका छन्। र अहिले यिनी चुप लाए। अहिले यिनी किन निस्केका भन्दाखेरि राजावादीहरूको कारणले निस्केका हुने। नभए सभापति उनको मुद्दा क्लियर भएको छैन, किन सभापति भएर फेरि जानुपर्ने, के जरुरी छ? जरुरी छैन नि त त्यहाँ। ऊ
फेरि 5-6 दिन पछाडि फैसला आएर फेरि भित्र जानुपर्ने स्थिति आयो
होइन, उसको मुद्दा छिनोफानै भएको छैन, ऊ के को सभापति? त्यस्तो मुद्दा लागेको हो, अपराधी भनेर उसमा मुद्दा चलिरहेको मान्छे कसरी सभापति हुन्छ एउटा पार्टीको, देशको जनताको नेतृत्व गर्छ, त्यो गर्नु नपाउनु पर्ने। तर जबरजस्ती यिनी गए, किनभने त्यो पार्टीलाई नै यिनले एउटा आफ्नो स्वार्थ पुरा गर्ने साधनको रूपमा प्रयोग गरिराखेको छन्, आफ्नो स्वार्थ। तर त्यहाँका मान्छेहरू, ती निर्दोष मान्छेहरू फँसिराखेको छन् त्यहाँ। उनीहरू पनि होला मेरो सभापति त त्यस्तो होइन होला भन्ने भ्रममा छन्, तर तिम्रो सभापति गतिलो छैन, तिमीले चिनेकै छैनौ। त्यो कारणले गर्दा मेरो भनाइ के मात्र हो भने उनको त्यो अहिले राजावादीको आन्दोलनले गर्दा यो मत गर्दै जाने, अब यसलाई सम्हाल्ने जिम्मा उनले लिने भनेर ऊ राजावादी भएर राजाको सपोर्टमै बोल्दै निस्केका हुन्, बोल्दै निस्केको हुन् नि, राजाको सपोर्टमा बोलेर निस्केका होइनन्।
रवि लामिछाने।
र त्योभन्दा अगाडि यिनले बोल्न पनि दिएका थिएनन्, राजाको विपक्षमा बोल्न दिएका थिएनन् आफ्नो सांसदहरूलाई। हेर्नुहोस्, राजाको कुनै पनि कुराको विपक्षमा, राजावादीहरूले चलाएको आन्दोलनको विपक्षमा गणतन्त्र चाहिन्छ भनेर कोही पनि बोलेको छैन। के भन्थे खालि त्यो सांसदहरूका तपाईँको पुरानो फुटेज हेर्नुहोस् तपाईँ, 15 गते अगाडिका यिनीहरू के भन्थे, अब बोल्न त पाइहालिन्छ नि गणतन्त्रमा, राजा ल्याउन पाइन्छ भने राजाले पनि आउन किन नपाउने, होइन? उनले पनि आफ्नो कुरा राख्न किन नपाउने, राख्न पाउँछन् राजाले। यस्ता तर्क गरिराखेका थिए यिनीहरू, यिनीहरूका सांसदहरू पनि।
होइन। भनेपछि उनले त्यो घोषित रूपमै त्यो उनले लगाएको हो त्यो ती सांसदहरूलाई अब राजा विपक्षमा नजाने भनेर। यिनले नाटक त के गरे, केपी ओलीको विरोध गर्नलाई पनि, यो सरकारको विरोध गर्नलाई पनि हामीले अर्को शक्तिलाई गर्नु हुँदैन भन्ने चाहिँ यिनीहरूले त्यो पढाए, तर त्यो इन्टरप्रिटेसन त्यो गरे, अनि यिनीहरूका ऊ पनि भ्रममा परे। तर वास्तविकता के हो भने उसको नियत खराब छ। राजाको अलिकति आन्दोलन अलिकति चलो भने आफै सक्रिय हुने उनको सोच छ, होइन। त्यो अवस्था भएकोले यिनले त्यो गरेका छन्। यिनी
भनेको जस्तो रासोपाको क्लियर कट भइसक्यो, ऊ गणतन्त्रवादी हो, गणतन्त्रवादी किताबमा उभिसक्यो, तर त्यसका सभापति चाहिँ ढुलमुल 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 रवि लामिछाने राजावादी
राजावादी नै हो, ढुलमुल होइन, राजावादी नै हो, राजावादी शक्तिमा आउने भयो।
के का आधारमा भन्नुभयो तपाईँले त्यो चाहिँ?
यत्रो बेर के भने त मैले अघि यत्रो बेर आदर दिने भन्ने मैले त्यत्रो उनको अवसरवाद उनमा छ, होइन। उनको अवसरवाद के भने
भनेको राजावादीहरूको आन्दोलन चर्किँदै गयो भनेदेखि रवि लामिछाने पनि त्यो मुद्दामा जाने
यिनीसँगै होइन, यिनीसँग अहिले वार्तामै छन् राजावादीहरू।
रवि लामिछानेसँग।
त्यो दिन पनि यो 15 गतेको आन्दोलन गर्नु अगाडि पनि यिनीसँग वार्तै गरेका हुन् राजावादीहरूले। मलाई राजावादीको एक एक सूचना म कहाँ आइपुग्छ। अब अहिले चाहिँ अलि आउनु छोड्या, त्यो बेला मलाई एक एक यिनीहरूका को कहाँसँग को भेटिराखेको छ, होइन, त्यो पनि मलाई आउँथ्यो। किनभने यिनीहरूलाई के लाग्थ्यो भने यसलाई पनि एक दिन त्यहाँ ल्याउन सकिन्छ भन्ने लाग्थ्यो, होइन। त्यो कारणले गर्दाखेरि यो बुझ्न जरुरी छ। यिनीहरूका एक एक को मान्छे कोसँग भेटिरहेको छ, कसले कति पैसा खाइरहेछ सम्म मलाई थाहा हुन्छ, कसले कसलाई भेटेर के भनेर राजावादी बनायोसम्म मलाई थाहा हुन्थ्यो कि के भनेर उसलाई के भनेपछि त्यो राजावादीमा आयो त्योसम्म मलाई थाहा हुन्छ। भनेपछि अनि म त यिनीहरूको सबै सूचना राख्ने मान्छे हुँ, म रवि लामिछानेको सूचना राख्दिनँ। त्यसकारण
रवि लामिछाने र राजावादीहरूको भेटवार्ता पनि भयो यो बिचमा।
धेरैचोटि भएको छ। त्यो कारणले गर्दाखेरि
रवि लामिछाने राजावादी मुद्दामा जान तयार थिए पनि होला होइन कि के हो?
गएको हो, गएको जाने होइन, गएको हो, घोषणा मात्रै नगरे हो।
ए गएकै?
त्यो कारणले गर्दाखेरि यसरी हेर्नुपर्छ कुनै पनि चिजलाई, होइन। मलाई यो अहिलेको आन्दोलन जे जे भयो, मलाई यो हुँदैन भने त मैले त तपाईँहरूलाई थाहा छँदैछ म कसरी क्लियर गर्ने मान्छे हुँ।
अब जो
तपाईँहरूको यो एयरपोर्टको सभा हुनुभन्दा अगाडिदेखि नै मेरो आवाज तपाईँहरूले सुनिराख्नु भएको छ नि, म कसरी खरो रूपमा प्रस्तुत भएको छु त्यो सबैलाई थाहा छ। म अहिले आएर ढुलमुल यहाँ अरूको जस्तो कुरा गर्ने मान्छे होइन। मसँग स्पष्ट भिजन छ क्या, के भन्ने। अब हेर्नुहोस्, मलाई दुःख लागेको यो आन्दोलनमा के छ थाहा छ? यो राजावादी आन्दोलनबाट दुईवटा मैले एकदमै बचाउन पाए हुन्थ्यो भनेका मान्छे बिग्रिए क्या। त्यसमा एउटा दुर्गा प्रसाई, होइन, मैले एकदमै चाहेको कि यो भुइँ मान्छेको आवाज उठेको छ, यो मान्छे जोगाउनु पर्यो, यो मान्छे जसरी पनि जोगाउन सकौँ भनेर मैले राजावादीको त्यो किताबबाट निकाल्नलाई धेरै प्रयास गरेँ, धेरै नै प्रयास गरेँ।
को
यो मान्छे जेलमा पर्दा दुईचोटि जेल परे, कसैले पनि यो मान्छेलाई यो मान्छेको पक्षमा बोल्न आएको थिएनन् क्या, उसलाई छुटाउने त कुरै छोडिदिनुहोस्। मैले डी मिडियामा मान्छे ल्याइ ल्याइकन गएर गृहमन्त्रीलाई भेटी भेटिकन मैले छुटाएको, त्यति मेहनत गरेको छु यो मान्छेलाई। किनभने यो मान्छेलाई बचाउँ, यसको आवाज अहिले सुन्दैछन् मान्छेले भनेर म खटेकै हो, होइन। अनि भुइँ मान्छेको आवाज बोल्ने मान्छे त यिनै थिए नि त, यिनको आवाज सुनि पनि राखेको थियो जनताले। मैले दुई तिनवटा कुरा गरेको थिएँ, धेरैतिर आक्रमण गर्न जरुरी छैन, अब हामी नेतालाई तथानाम गाली नगरौँ, तपाईँ नगर्नुहोस्, यो काम छोड्नुहोस् र अब हामी मुद्दामा मात्र केन्द्रित हौँ, केवल मुद्दामा केन्द्रित हौँ। त्यो के अरे कमेडी दरबारमा जस्तो तर मान्छे हँसाउनुको लागि बोल्न नथाल्नु, नबोलौँ, अब त्यो काम छैन। र यो दुनियाँ इन्टरभ्यू दिएर छरष्ट कुरा पनि नगरौँ, जे पाए त्यही पनि कुरा नगरौँ, एउटा गम्भीर कुराहरू आफ्नो विचार दिनुपर्ने कुरा मात्र गरौँ र यसलाई देशव्यापी लिएर जाउँ हामी र पार्टी बनाएर यसलाई आउने चुनावको लागि तयारी गरौँ। मैले एकदमै र राजा ठ्याक्कै छोडौँ, राजाको काम छैन, यो राजा भन्नु थाल्नु भने जनता छुट्छ, मैले भनेकै यही हो, राजा भन्नु थाल्नु भने जनता छुट्छ, त्यो कारणले यो चुप गरौँ भने त्यो उहाँले मान्नु भएन, उहाँको हालत यो भयो, यो दुःख लागेको छ एक। र अर्को एउटा मान्छे स्वागत नेपाल, मलाई राजावादीहरूसँग नि मेरो त टचमा छु नि त म, ती राजावादीहरू पहिल्यैदेखि राजावादी छन्, तिनीहरू के बोल्छन्सँग मलाई त्यति चिन्ता लाग्दैन के, तिनीहरू राजा चाहिन्छ भन्छन्, मलाई ठिकै छ, ल गर्नुहोस् गर्नुहोस् लागिरहनुहोस् भन्छु म उहाँहरूलाई, त्यो भन्छु। तर त्यो एउटा मान्छे जुन एउटा यस्तो राम्रो एउटा व्यक्ति संस्था जस्तो भएको मान्छे थियो क्या, एउटा व्यक्ति नै एउटा ठुलो सङ्गठन जस्तो आवाज भइसकेको मान्छे हो नि त स्वागत नेपाल भने त, होइन। गणतन्त्रको एउटा सम्भाग, गणतन्त्रको भोइस भएको थियो, वास्तविक गणतन्त्र भनेको चाहिँ यहाँ छ, पुण्य प्रसाईको आवाजमा छ, स्वागत नेपालको आवाजमा छ, वास्तविक गणतन्त्र यो प्रचण्डमा छैन, शेरबहादुरमा छैन भन्थे मान्छेहरूले। त्यो मान्छे त्यत्रो जनताले विश्वास गरेको मान्छे स्वात्त केही चाहना लोभ लालचमा परेर त्यो मान्छे गए। मैले कथम कदाचित अलिकति पहिला थाहा पाएको मात्रै भए, मैले थाहा कहाँ पाएँ भने जब बोल्न यिनले, अब मैले त उनको वकिलको लागि पैसा दिनु भनेको थियो क्या, मैले दुर्गा प्रसाईको छोरालाई वकिल गर्नको लागि चाहिँ पैसा दिनु भनेको नि त 50,000 त थोरै मैले त्यो राजावादी हुनलाई दिएको होइन नि त, होइन, राजावादी बनाऊ भनेर दिएको होइन। तर उनी यस्तो इन्फ्लुएन्स भए त्यो 50,000 मासिक लिनको लागि मुद्दा चाहिँ हेरिदिनु, पछि पनि केही पर्न सक्छ त, यसको लागि चाहिँ उसलाई चाहिँ हामी स्ट्यान्ड बाई सधैँ राखौँ भनेर पठाएको मान्छे हो क्या, मैले नै पठाएको मान्छे हो क्या, मैले नै उसको छोरालाई, दुर्गा प्रसाईको छोरालाई फोन गर्न लाई बोलाएर गरेको मान्छे।
दुर्गा प्रसाईको मुद्दा हेरिदिनका लागि चाहिँ
अनि त्यो मान्छे राजावादी बनाउन पठाएको होइन नि त मैले, होइन, स्वाट्टै राजावादी भएँ होइन। अनि म यत्रो दर्शन कहाँ, गणतन्त्रको दर्शन कहाँ अहिले भन्छन् कि म राजा भन्दाखेरि म त्यो लाज लागेर आउँछ मलाई। अनि त्यहाँबाट म त्यो यो पीडा छ मलाई, एउटा राम्रो मान्छे, दुईवटा राम्रो मान्छे अहिले मरेर गए, दुईवटा राम्रो मान्छे मरेर गए क्या, दुर्गा प्रसाई, स्वागत नेपाल मरेर गए क्या नेपालबाट।
दुईजना दुर्गा प्रसाई र स्वागत नेपाल।
एउटा राम्रो मान्छेहरू यी दुईजना मान्छे थिए, यी दुईवटा मान्छे मरेर गएकोमा मलाई पीडा छ। अरू मलाई यो राजावादीको आन्दोलन यो होला नहोला त्यो बेग्लै कुरा हो क्या।
अब जस्तो नि हामी कुराकानीको अन्त्यतिर छौँ, जस्तो अबको राजावादी आन्दोलन कसरी अगाडि बढ्छ भन्नु त, अब देशको राजनीति कसरी अगाडि बढ्छ भन्नु त, जस्तो तिनवटा धार अहिले विशेष गरी नेपालमा देखिन्छ। एउटा गणतन्त्र पक्षधरहरू जो एमाले कङ्ग्रेस माओवादी एउटा धार भयो, अर्को राजसंस्था पक्षधरहरू जसरी अहिले सडकमा सलबलाइरहेका छन् एउटा त्यो धार भयो, अर्को चाहिँ एउटा यस्तो तब्का छ कि जुन यी कसैलाई पनि मान्दैन, राजावादी पनि मान्दैन, गणतन्त्र पनि मान्दैन, त्यसको नेतृत्व चाहिँ केही न केही हिसाबले बालेन शाहहरू हर्क साम्पाङहरूले गरे जस्तो देखिन्छ। अब भन्नु त नेपालको राजनीति कसरी अगाडि बढ्छ?
पहिला कुरा के बुझ्न जरुरी छ भने लोकतन्त्रमा कुनै एउटा मान्छे आएर त्यसले परिवर्तन ल्याउने भन्ने यो नै सबैभन्दा ठुलो भ्रम हो, होइन। लोकतन्त्रमा अब यहाँ कोही कोही भन्छन् नि राजसपा जस्तो शक्ति गयो भने यत्रो पार्टी बर्बाद भयो भने के हुन्छ? केही पनि हुँदैन। यो पृथ्वीमा बुद्ध, भगवान् बुद्ध मरेर के भयो? पृथ्वी चलाएन। शिवजी मर्नु के भयो? पृथ्वी चलाएकै छैन। पृथ्वीनारायण मरेर गयो त नेपाल त छँदैछ त, होइन? कोही केही भएर पनि केही हुँदैन। पहिलो कुरा यो यसरी नै चल्छ। यो रासपा गए पनि हावा यसरी नै चल्छ, यो ज्ञानेन्द्र राजा मरे पनि यो यसरी नै चल्छ, यो हुन्छ। तर लोकतन्त्र भनेको के हो भने लोकतन्त्रले जबरजस्ती केही पनि चिज बनाउन खोज्दैन। बनाउन खोज्यो भने त्यो सम्भव छैन लोकतन्त्रमा। लोकतन्त्रमा प्रक्रियागत रूपमा हुने कुरा हो। जनताहरूको असन्तुष्टि हुँदै गयो धेरै, यहाँ कसरी उत्पादन हुन्छ यो, त्यही भएर स्वचालित मिसिन हो मैले भन्ने गरेको छु। यहाँ राजावादीको आन्दोलन जबरजस्ती गर्न खोज्या हो नि त, यो त जबरजस्ती राजावादी आन्दोलन उठाउन खोज्या हो, त्यो उठ्दैन। जबरजस्ती उठाउन खोजेकोले जबरजस्ती राजावादी आन्दोलन मरो, किनभने त्यो जबरजस्ती उठाउन खोजेको थियो, जसरी उठाउन खोजेको थियो त्यसरी नै मरो, होइन? अब तपाईँ हेर्नुहोस्, अब हर्क साम्पाङ के हुन्छ, बालेन के हुन्छ? बालेनले पनि नेता बन्नलाई जबरजस्ती गर्नु हुँदैन लोकतन्त्रमा। लोकतन्त्रमा आफ्ना कुरा राख्दै जानुपर्छ। लोकतन्त्रले चाहिँ के हो भने अब यहाँ लोकतन्त्र के हुन्छ भने तपाईँ र मेरो विचारले चिज उत्पन्न हुन्छ क्या, नेता उत्पन्न हुन्छ क्या। जस्तो तपाईँ पनि सोच्न थाल्नुभयो के साला एउटा नायक चाहिन्छ, भएन यो दलहरू, दल पनि भएन, राजा पनि भएन, एउटा खतरा जङ्गबहादुर जस्तो मान्छे भए पनि हुन्थ्यो भनेर लोकतन्त्रले सोच्न थाल्यो भने क्या, तपाईँले, मैले, जनताले, उसले, चिया दोकानमा सबै देशभरिले भयो र देशमा यो त केही नै हुँदैन कि एउटा नायकै आओस् भनौँ, उसले बुझेन आफ्नो महत्त्व, ऊ भने उसले आफ्नो महत्त्व बुझेन, मैले हो बनाउने भन्ने कुरा बुझेन भने अब उसले त्यो भन्दा भन्दै भन्दा भन्दै देशमा के हुन्छ, त्यो किसिमको उग्र कुरा गर्ने मान्छे एउटा निस्किन थाल्छ अब, होइन? त्यो उग्र कुरा गर्ने मान्छेले यी जनताले अनि त्यसलाई ताली बजाउन थाल्छन्, ओ हामीले खोजेको जस्तो मान्छे आयो यार, ड्याङ्का ड्याङ हान्ने मान्छे आयो भनेर खुसी हुन्छन् र त्यो डिक्टेटर पैदा हुन्छ। त्यो डिक्टेटर आफै पैदा हुने होइन लोकतन्त्रमा, हामीले पैदा गर्छौँ क्या जनताले। त्यस कारण यो लोकतन्त्र बनाउने पनि हामीले हो, राम्रो बनाउने कि नबनाउने, हामी यसलाई साँच्ची नै स्मुथली हामीले नै चलाउने। जस्तो कि हामीले के कन्फिडेन्स राख्यौँ भने यो हामीले बनाउने, अर्को पालि यो चुनावमा यसलाई हटाउने हो, यो विश्वास राख्यौँ हामीले, आत्मविश्वास राख्यौँ भने यो लोकतन्त्र सुन्दर हुँदै अब अनिश्चित बन्दै जान्छ, होइन? जस्तो हर्कहरू आए, एक खालको विचार आयो नि त, काम आफैले गरेर पनि त हुँदो रहेछ नि त, बनाउन सकिँदो रहेछ नि त, त्यो विचार आयो नि त। जे होस् भोलि अब अहिले आज हर्कले गर्नु, भोलि दसौँ ठाउँमा वडाध्यक्षले गर्लान्, दसौँ ठाउँमा मेयरले गर्लान्, होइन? त्यो विचार स्थापित हुँदै जान्छ। बालेनको विचार आयो यसरी जानुपर्ने रहेछ भन्ने, यो विचार स्थापित हुँदै जान्छ।
यो मनपर्छ जनतालाई भने यो स्टाइलले जान्छ, मान्छेले त्यो लिएर जान्छ। बालेनले यो जुन काम गरिराखेको छन्, जुन स्टाइल छ कि न्याय भन्ने कुरा यो कानुन सबैलाई बराबर लागू हुनुपर्छ, कसैको लागि पाखा काखा कसैको लागि पाखा गर्नु हुँदैन र समता भावमा हेर्नुपर्छ हैन। पहिला डिकन्स्ट्रक्सन हुनसक्छ, पहिल्यै निर्माण मात्रै हुन्छ भन्ने छैन, पहिला विनिर्माण गरेर अनि निर्माण सुरुवात गर्न सक्नुपर्छ भन्ने त्यो भाव पनि एउटा भाव हो। त्यो विचारलाई गऱ्यो भने भोलि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा लोकतन्त्र जान सक्छ हैन। त्यस कारण लोकतन्त्रमा हामीले नै बनाउने हो। लोकतन्त्रको नागरिक भनेको के हो भने आफूलाई विश्वास गर्ने, यो देश मैले बनाउनु पर्छ, यो देशमा यो नेताको मात्रै भर पर्नु हुँदैन। लोकतन्त्रको नागरिक भनेको चाहिँ के हो भने जुन एउटा नेताले खराब गर्यो भने जुनसुकै बेला ऊ नेता बन्ने योग्य भएर बस्छ क्या लोकतन्त्रको नागरिक चाहिँ, बुझ्नु भएन? यो कुरा ध्यान दिनुहोस्। लोकतन्त्रको नागरिक राजनीतिमा आउँछ कि आउँदैन त्यो एउटा कुरा हो, तर आउँदाखेरि ऊ राजनीति गरिरहेका मान्छे जति नै योग्य हुन्छ क्या, पहिले ऊ त्यो तयारीमा बसिराखेको हुन्छ। त्यस कारण लोकतन्त्रको नागरिकसँग कन्फिडेन्स हुनुपर्छ, ऊ शिक्षित हुनुपर्छ र शिक्षाले लोकतन्त्र चल्छ राम्रोसँगले। तर रैती भाव भनेको चाहिँ के हो भने उसलाई विश्वास हुँदैन, ऊ नायक खोज्ने हुन्छ कि अर्को मान्छेले आएर गरिदिन्छ भन्ने उसलाई लाग्छ। त्यो कारणले गर्दाखेरि अर्कोले गर्छ भनिन्जेल विकास, तपाईँको आफ्नो आत्मविकास पनि हुँदैन क्या, तपाईँ आफ्नो पनि विकास गर्न सक्नुहुन्न नि त। हामीले कसैले आएर गरिदियोस्, मेरो बुवाले गरिदियोस्, मेरो बुवाको जग्गा दिएन मलाई हुन्छ नि दोष लाउनेहरू, जग्गा पनि दिएन मलाई, घरमा काठमाडौँ छिर्ने बेला अब 1000 रुपियाँ पनि दिनु भएन भन्नेहरू भनेको चाहिँ त्यो चाहिँ अर्को। तर रित्तै चप्पल पड्काएर आउनेले पनि त्यो उसलाई छ कन्फिडेन्स भने त्यसले बनाउँछ। त्यही कारण रैती भाव र नागरिक भाव भन्ने हो के हो भने नागरिक भनेको आत्मविश्वासी हुन्छ, ऊ गर्न सकिन्छ, परिवर्तन मैले गर्ने हो, मेरो व्यक्तिगत पनि, यो समाजको पनि, यो देशको पनि हामीले नै गर्ने हो, मैले गर्ने हो, हामी जस्तै समूहहरूले गर्ने हो भन्ने ऊ तयारीमा पनि बस्छ अनि पढ्छ पनि, यिनीहरूको चालढाल पनि सबै हेर्छ र यिनीहरूले गल्ती गर्यो भने म त्यहाँ भोलि गएर त्यहाँ म उठ्छु भन्ने उसले कन्फिडेन्स पनि राख्छ र यिनीहरूलाई हटाउँछु म भन्ने कन्फिडेन्स राखेर बस्छ नागरिक। त्यो भएर नागरिकलाई नागरिक बनाउनु पर्यो, रैती बनाउनु भएन। लोकतन्त्रको अहिले कमजोरी के छ भने जनताहरूलाई नागरिक हुनपट्टि लानुको सट्टा यता रैती हुनपट्टि प्रेरित गरिराखेको छ। त्यो कारणले लोकतन्त्र कमजोर परेको हो। तर लोकतन्त्रलाई कमजोर हुन दिनु हुँदैन, यो हाम्रा लागि हो, जनताको लागि, नागरिकका लागि हो। यहाँले यो हामीले बचाउ, हाम्रो लागि बचाउने हो, शेरबहादुरको लागि। यी ठुला ठुला मान्छे, तपाईँले किन विनोद चौधरीको बारेमा तपाईँले बोल्नुपर्छ? पर्दैन नि त। विनोद चौधरी आफै बोल्छन् नि आफ्नो बारेमा, संसारभरि उनको आवाज सुनिन्छ। तर हामीले कसको बारेमा बोल्ने त? त्यो मुसहर जो पाटा गोडिराखेको छ गाउँमा तरतरी पसिना चुहाउँदै, जो अरबका खाडीहरूमा गएर त्यो तरतरी पसिनाबाट त्यत्रा बिल्डिङमा काम गरिरहेका ती मजदुर भएर काम गरिरहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, तिनको बारेमा बोल्ने हो नि त हामीले त, होइन? हामीले त्यो पहाडमा त्यो हिउँ चिसोमा भेडा चराएर खुट्टा पटपट्टि फुटिरहेको, गाला जम्मै फुटेको त्यो शेर्पा दाईको बारेमा बोल्ने हो हामीले, जसको आवाज यहाँसम्म आउँदैन, तिनीहरूको बारेमा र तिनलाई यहाँ ल्याउने, मूलधारमा ल्याउने, तिनलाई शक्तिशाली बनाउनेको लागि बोल्ने हो। कोही राजा महाराजाको लागि बोल्ने मान्छे मान्छे नै होइन, त्यो पशु हो।
हुन्छ, आज कुराकानी यतिको समय दिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ।